राजनीति भन्नासाथ धेरैलाई सत्ता, शक्तिको खेल र स्वार्थको सञ्जाल सम्झना आउँछ। तर केही अनुहार यस्ता पनि हुन्छन् जसले राजनीतिलाई जनसेवा, सिद्धान्त र सङ्घर्षसँग जोडेर हेर्छन्। यस्तै अनुहार मध्येका एक हुन् जगन्नाथ थपलिया। विक्रमसम्म 2013 साउन 20 गते जन्मिएका थपलियाको राजनीतिक यात्रा कक्षा 9मा पढ्दादेखि सुरु भएको थियो। बुबा धर्मानन्द थपलिया र आमा प्रममाया थपलियाको कोखबाट जन्मिएका उनले विक्रमसम्म 2028 सालमा दोलखाको खिमावती माविबाट सोभियो सचिव भएर राजनीतिमा पाइला टेकेका थिए। विक्रमसम्म 2036 सालमा मिनभवन क्याम्पसमा सोभियो सभापति बन्नु, विक्रमसम्म 2039 सालमा अनेरा सोभियो केन्द्रीय सचिव पद सम्हाल्नु अनि 2040 सालदेखि 2044 सालसम्म विचारको लागि मुद्दा खेप्नु र 4 वर्ष जेल जीवन बिताउनु यो कुनै सजिलो यात्रा थिएन। तर सिद्धान्तको बाटो नछाड्ने उनको अडानले उनलाई एउटा कार्यकर्ता र कुशल नेताको रूपमा स्थापित गर्यो। राजनीतिलाई कमाईको पेसा बनाउनु हुँदैन भन्ने दृढ विश्वास राख्ने थपलिया प्रारम्भमा शिक्षक थिए। चितवनको जनजीवन माविमा 2043 सालदेखि 2051 सालसम्म प्रधानाध्यापकको रूपमा काम गरे। व्यवस्थापनमा स्नातकोत्तर गरेका उनले पछि सप्तगण्डकी बहुमुखी क्याम्पसको प्रमुख तथा मदन भण्डारी फाउन्डेसन चितवनको संस्थापक अध्यक्षका रूपमा पनि योगदान दिएका थिए। यसपछि सुरु हुन्छ उनको एमाले भित्रको प्रभावशाली यात्रा, जसमा उनले थुप्रै योगदानहरू दिएका छन्। विक्रमसम्म 2031 सालदेखि 2032 सालतिरै तत्कालीन कम्युनिस्ट पार्टी कोअर्डिनेसन केन्द्रमा सक्रिय भएका थपलिया लामो समय नेकपा एमाले चितवन जिल्ला कमिटीमा क्रियाशील रहेका थिए। विक्रमसम्म 2070 सालदेखि 2074 सालसम्म एमाले चितवनको जिल्ला अध्यक्ष, त्यसअघि र पछि पनि संगठनभित्र व्यापक प्रभाव जमाएका उनले 2073 सालदेखि बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलका प्रमुख राजनीतिक सल्लाहकारका रूपमा पनि काम गरेका छन्। विक्रमसम्म 2079 मङ्सिर 4 गते चितवन क्षेत्र नम्बर 1 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थपलिया 2079 पुस 14 गते एमाले प्रदेश संसदीय दलको नेतामा चुनिए। त्यसपछि पुस 26 गते बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री बन्न पुगे। बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा पुनः आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका थपलिया प्रदेश सरकारमा दोस्रो कार्यकालको लागि मन्त्री बनेका थिए। राजनीति र शिक्षामा लामो अनुभव सङ्गालेका थपलियाले अमेरिका, चीन, सिङ्गापुर लगायतका देश भ्रमण गरी अन्तर्राष्ट्रिय स्तरमा पनि अनुभव सङ्गालेका छन्। उनी नेकपा एमालेको केन्द्रीय सदस्य, भरतपुर महानगरपालिकाका इन्चार्ज तथा केन्द्रीय शिक्षा विभागका उपप्रमुखको जिम्मेवारीमा छन्।
9 क्लास पढ्दादेखि नै म फर्स्टचोटि सोबियुको सचिवमा मैले 24 भोटबाट जितेँ।
9मा पढ्दै।
त्यो एउटा अचम्मको त मेरो सधैँ रिमाइन्ड छ दिमागमा। दुईवटा ग्रुप भएर चुनाव भयो र म 24 भोटले मैले जितेँ। त्यसपछि मेरो राजनीति यात्रा, मेरो पारिवारिक पृष्ठभूमि मेरो छँदै थियो, काका मामाहरू चाहिँ लेफ्ट आन्दोलनमा हुनुहुन्थ्यो। तर त्यतिखेर अब सोबियु सचिव भइयो, काम गर्दै गइयो।
हजुर।
तर फेरि विद्यार्थी गतिविधि बन्द भएको थियो। किन बन्द भयो भने मैले 30 सालमा एसएलसी दिएँ। एसएलसी दिइसकेपछि म ग्रामीण क्षेत्रमै वामपन्थी आन्दोलनलाई सहयोग गर्दै म टिचर पेसा गरेका थिएँ। र 33 सालमा म जब काठमाडौँ उच्च शिक्षा हासिल गर्न आएँ, त्यसपछि मेरो सम्पर्क Nepal Communist Party Coordination Committee Jhapa आन्दोलनसँग सम्बन्धित थियो, नक्सलबाडी आन्दोलनसँग तीव्र गतिमा जतिखेर 29 सालमा नेताहरू गिरफ्तार हुँदै त्यो हामीलाई थाहा थिएन, तर हामी अप्रत्यक्ष त्यतातिर रहेछौँ।
हजुर। त्यतिखेर त झापा आन्दोलन पनि एकदम सुन्नमा मात्रै। हजुर।
तर मेरो सम्पर्क चाहिँ 33 सालमा अमृत बोहरा, सम्मानित नेता अमृत बोहरा अनि हाम्रो करिब करिब कलिग्सै जस्तो राजेन्द्र पाण्डेसँग मेरो सम्पर्क भयो। र हाम्रो एकजना थिरबहादुर खाती भन्ने साथी हुनुहुन्थ्यो, अहिले अमेरिका हुनुहुन्छ। उहाँहरूको बिचमा हाम्रो सम्पर्क आएर मेरो यात्रा त्यसरी अगाडि बढ्यो। र संयोगले म 34 सालतिरै म सोल्टी होटेलमा चाहिँ ओब्राईमा काम गर्न लागेँ।
ए
काम गर्न लागिसकेपछि त्यहाँ ट्रेड युनियनहरू गठन गर्ने कुरा हो। स्वतन्त्र मजदुर युनियन, होटल मजदुर युनियन गठन गर्नुको अगुवाई मैले गरेँ। मलाई राजनीतिक चेतना भएको कारणले त्यसै समयमै 35-36 एउटा आन्दोलन सुरु भयो। भुट्टोलाई फाँसी दिएपछि, पाकिस्तानमा भुट्टोलाई फाँसी दिएपछि त्यहाँबाट अनि म स्वाभाविक एउटा राजनीतिक चेतना भएको भर्खरकै 20-21 वर्षको मान्छे भएको हुनाले म चाहिँ आन्दोलनप्रति सधैँभरि म पाकिस्तानको एम्बेसी अगाडि विरोध प्रदर्शन गर्नेमा हामी जाँदा जाँदै मैले त्यत्रो नेतृत्व लिएँ।
त्यतिखेर र्याली।
36 सालको विद्यार्थी आन्दोलनमा म सक्रिय साथ अगाडि बढेँ र त्यही बेलामा म यतापट्टि मजदुर कोकेसँग सम्मिलित त थिएँ नै। अनि 36 सालमा स्वतन्त्र विद्यार्थी युनियन मेन भवन क्याम्पसको म पहिलोचोटि प्रेसिडेन्ट भएँ। 38 सालमा म प्रेसिडेन्ट भएँ र आन्तरिक पार्टी हाम्रो कोके एउटा माले हुँदै अगाडि बढ्दै गयो। त्यसमा म आन्तरिक रूपमा नै जिम्मेवार ढङ्गले सङ्गठित हुँदै गएको थिएँ भने म विद्यार्थी आन्दोलनमा तीव्र ढङ्गले मेरो सिँढी उक्लिँदै थियो। र त्यही क्रममा म 40 सालमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय सचिव भएँ। जतिखेर पुष्कर हत्याकाण्ड 40 सालमा भइरहेको थियो, 40 सालमा होइन।
हजुर
त्यसपछि म सक्रिय साथ विद्यार्थी आन्दोलनको काम गर्दै विद्यार्थी आन्दोलनमा करिब करिब केन्द्रीयमा आइसक्दा मेरो सोल्टीको जागिर छुटिसकेको थियो होइन।
हजुर
त्यहाँ चाहिँ मलाई चाहिँ निकालिदिएका, अवकाश दिएका थिए, किनभने त्यहाँ हामी तत्कालीन त्यहाँको म्यानेजमेन्ट भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र अध्यक्ष, प्रभाकर शर्मा सदस्य सचिव थियो। त्यहाँ सर्वप्रथम मैले सबभन्दा पहिला स्वतन्त्र होटल मजदुर युनियन स्थापित गर्नका लागि खेलेको भूमिकासहित हामीलाई जेल यातनादेखि थुप्रै कुराहरू भए र म यसै क्रममा विभिन्न आन्दोलनमा सरिक हुँदै गएँ र खास गरी म 41 सालबाट फेरि म जेल जीवन बिताउनु पर्यो र करिब करिब 44 सालसम्म जेलमै बसेँ। त्यसपछि म माइग्रेसन भएर म चितवन आएँ। चितवन आएपछि म नेकपा एमाले, अब मेरो बुबा मात्रै हुनुहुन्थ्यो, आमा सानैमा, हामी सानै हुँदा बित्नु भएको हुनाले हामी माइग्रेसन भएर यहाँ आएका थियौँ। चितवनमा आइसकेपछि म स्कुल कलेजहरू खोल्दै पार्टी तत्कालीन अवस्थामा माले थियो, नेकपा माले, त्योसँग सङ्गठित हुँदै अनि 46-47 पछि एमाले भयो। त्यसमा चाहिँ चितवनमा पार्टी काममा म सक्रियता साथ लागेँ। प्राध्यापन पेसामा म हाई स्कुलको हेडमास्टरदेखि लिएर क्याम्पसको क्याम्पस चिफ हुँदै पार्टीको पनि म विभिन्न उकाली ओह्राली सँगसँगै म चाहिँ त पार्टी अध्यक्ष पनि भएँ र अहिले म केन्द्रीय सदस्य र मैले निर्वाचन यो संसदीय मोर्चामा मैले भाग लिएको थिइनँ पार्टी जीवनमा, तर यो पटक यो अहिलेको चरणमा म प्रदेशबाट मैले अरू साथीलाई नै अगाडि बढाउनेमा मेरो पहिलेदेखि हुन्थ्यो, त्यो खालको एक खालको मेरो कन्सेप्ट थियो।
हजुर।
र अहिले म चाहिँ अहिले सांसद बागमती प्रदेशको नेकपा एमालेको चितवन क्षेत्र नम्बर 1 को म सांसद पनि छु र संसदीय दलको यहाँ नेता पनि छु। र संयोगवश म अघिल्लो पटक यहाँ 5 महिना जति, एकचोटि 2 महिना, एकचोटि 3 महिना म अर्थमन्त्री भएँ र अहिलेसम्म यसरी नै मेरो राजनीति यात्रा अविच्छिन्न ढङ्गले कहिले पनि लागेको 27 सालदेखि मैले कहिले पनि एक दिन पनि पार्टीको काममा तलमाथि गरिनँ।
यहाँले चाहिँ यस्तो विभिन्न आरोह अवरोहहरू पार गर्दै एउटा विद्यार्थी राजनीति 9 क्लासदेखिबाट चाहिँ विद्यार्थी राजनीति गर्दै अर्थ मन्त्रालय समेत चाहिँ बागमती प्रदेशको अर्थ मन्त्रालय समेत हाँकिसक्नु भएको थियो। यो सबै गर्दै गर्दा यहाँले बुझेको राजनीति चाहिँ के रहेछ नि? राजनीति भने चाहिँ यो सबै कुरा गर्दा
यो राजनीति भनेको समाजलाई बदल्ने हो र यो समाजलाई बदलिने, देशलाई बदलिनेको सँगसँगै आफू बदलिनु जरुरी छ। र आफू बदलिने भनेको आफू त्यो अनुसार हिँड्न सक्नुपर्छ। यो कहिले पनि निराश, पद प्राप्त गर्दाखेरि खुसी हुने, पद नपाउँदा बेखुसी हुने, अब यस्ता राजनीति भने चाहिँ अत्यन्तै काँडाघारी माथि चढेर जाने बाटो हो। त्यहाँ घोच्छ, विभिन्न सतर्कता साथ जानुपर्छ र यसमा थाक्नु हुँदैन र बढी पदको आकाङ्क्षी भएर हिँड्नु पनि हुँदैन। स्वाभाविक प्राप्त हुन्छ, त्यसलाई ग्रहण गरेर राम्रो आफ्नो बुद्धि र बर्गतले भ्याएछ राम्रो काम एक्सिलेन्सी गर्नुपर्छ र यसलाई धेरै हतारिएर जाँदा एक्सिडेन्ट हुन्छ। बिस्तारै जाँदा सही ट्र्याकमा जाँदाखेरि राजनीतिमा सफल हुन्छ भन्ने मलाई लाग्छ। किनभने सफलता भनेको व्यक्तिको कुरा होइन। हामीले 36 सालको आन्दोलनमा बहुदलको माग गरियो, बहुदल आयो, जनमत सङ्ग्रह भयो 37 साल वैशाख 20 गते, सुधारिएको पञ्चायतीले जित्यो। अब हामी मेरै जीवनमा निरन्तर म 4 वर्ष जेल अन्य गर्दाखेरि त मेरो 5-7 वर्ष मेरै एउटा जीवनमा जेल भयो। त्यतिखेर निराश भएको भए
यो हुँदो रहेछ भनेर हतोत्साहित
मान्छेले भन्थे मेरो घर छरछिमेक यत्रो एमए पढेको मान्छे राजाको विरोधमा लागिरहेछ, व्यवस्थाको विरोधमा लागेको छ, र अरूका छोराहरू कमाइ गर्छन् के गर्छन् भन्ने चिज थियो। तर हामी त्यतिमा विचलित पनि भएन। र मैले एउटा के सिकेँ भनेदेखि जीवनमा यो चाहिँ मैले 34-35 सालबाट के सिकेँ भने पहिला हामी सबै घर परिवार सबै छोड्नुपर्छ भन्ने थियो क्या। पछि धेरै उकाली ओह्राली चाहिँ कुनै न कुनै उत्पादन कार्यमा लाग्यो।
राजनीतिलाई मात्रै चाहिँ नि जिन्दगीमा म गरेर यसलाई नै मुख्य पेसै गरेर जान्छु भनेर चाहिँ नि हुँदो रहेछ कि अथवा राजनीतिक सँगसँगै अरू कुनै पाटोको कामहरू पनि गर्नु पर्दो रहेछ कि?
एकदम मेरो चाहिँ 44 सालबाट मलाई के जेल जीवनबाट आइसकेपछि मदन भण्डारी, स्वर्गीय मदन भण्डारी जननेताले पनि त्यतिखेर महासचिव भइसक्नु उहाँले एउटा म जेलबाट आएपछि एउटा भेलामा हाम्रो मलाई कहाँ काम लगाउने भन्ने खाले नेताहरूको बैठक भएको थियो। त्यसमा चाहिँ अब केही न केही उत्पादन कार्यमा नलागिकन हुँदैन भन्ने चिजले उहाँको प्रेरणाबाट मैले अनि स्कुल खोल्ने अनि कलेजहरू खोल्ने यस्तातिर कमन व्यक्तिगत बन्द व्यापार होइन कि कमन रूपमा टिमवर्कमा गर्दाखेरि चाहिँ राजनीति टिक्दो रहेछ भन्ने मलाई लाग्छ। एकोहोरो राजनीति मात्रै गर्दाखेरि, एकोहोरो भन्नाले कुनै पनि काम सिनको नमान्ने उत्पादन काममा त्यो चाहिँ राजनीति टिकाउ हुँदैन। त्यो जिम्मेवारीका हिसाबले अब धेरै जिम्मेवारी छ भने त अरू काम गर्नु हुँदैन होइन। तर अब सामान्य जिम्मेवारी छ भने त केही उत्पादन कार्य गऱ्यो भने विचलित हुँदैन, एक्सिडेन्ट हुँदैन, अनि विभिन्न खालका गलत गतिविधिहरू हुन्छन् नि, त्यस्ता गलत गतिविधि पनि गर्न पर्दैन। किनभने आफै उत्पादन कार्य गर्दा कन्फिडेन्टली शिर ठाडो पारेर कसैसँग एक पैसा नमागिकन आफ्नो उद्देश्य पुरा गर्नका लागि अगाडि बढ्न सकिन्छ भन्ने मेरो अनुभव हो। अघि जहाँसम्म तपाईँले सोध्नुभएको राजनीति के हो, राजनीति भनेको असल शासन व्यवस्था ल्याउने एउटा विचार हो, एउटा पद्धति हो। अब यो लामो प्रोसेसमा जान्छ, यसको लामो लङ प्रोसेस छ। लङ प्रोसेसमा हिँड्दाखेरि आत्तिनु हुँदैन, मैले बुझेको कुरा यो हो।
यो बागमती प्रदेशमा चाहिँ सत्ता साझा दल नेपाली काङ्ग्रेस पनि रहेको छ। नेपाली काङ्ग्रेसको चाहिँ हालसालै चाहिँ राजनीतिमा अलिक एक किसिमको आन्तरिक चाहिँ कुराहरू आयो। मुख्यमन्त्री बहादुर सिंह लामा चाहिँ हटेर अहिले इन्द्र बानियाज्यू आउनु भएको छ। यो चाहिँ आन्तरिक यसरी चाहिँ दलभित्रै यो एक किसिमको आन्तरिक प्रतिस्पर्धाले चाहिँ नि कस्तो खालको चाहिँ नि तरङ्गहरू ल्याउँदो रहेछ, कस्ता खालका असरहरू पर्दो रहेछ, एउटा सत्ता साझेदार दलको हिसाबले सत्ताकै चाहिँ नि साझेदारी गरिरहेको हिसाबले चाहिँ यहाँले यसलाई कसरी बुझ्नुभयो, कसरी लिनुभयो?
अब यो नेपाली कङ्ग्रेस र एमालेको सरकार बहुमतको सरकार केही गर्नका लागि हो। यो त्यसै एक थान मन्त्री दुई चार थान मन्त्री बनाइदिनका लागि होइन। यो निश्चित सतका कोर्सहरू छन्। यसले सुशासन र विकासमा यसलाई जोडिनुपर्छ र स्थायित्व कायम गर्नुपर्छ भन्ने यसको मूल लक्ष्य हो। त्यो संविधान संशोधनसँग सम्म गाँसिएको छ। यो यात्रामा यसरी सरकार बेमौसममा चेन्ज हुने गरिनु हुँदैन। र नेपाली कङ्ग्रेस र एमाले बिचको बागमतीमा जुन संयुक्त छ, हामी अगाडि बढाइरहेका छौँ। अब यो चाहिँ एउटा हाम्रो राजनीतिक व्यक्तिसँग भन्दा नि पार्टी पार्टीको बिचको हो र यो नेपाली कङ्ग्रेसको नितान्त आन्तरिकको कुरा हो। यो उहाँहरू बिचमा यस्तो वाद विवाद खिचातानी के अरे मुख्यमन्त्री फेरिने कुरा उहाँहरूको सम्झौता के थियो थाहा थिएन। हाम्रो चाहिँ क्लियर कुरा के थियो भने 40 महिना बाँकी थियो त्यतिखेर, 20 महिना नेकपा एमाले, 20 महिना कङ्ग्रेसले थियो होइन। अनि उहाँहरूको आन्तरिक उहाँहरूको कुरा हो, त्यसमा हामीले अन्य पार्टीको राजनीतिक आन्तरिक राजनीतिमा हामीले पस्नु हुँदैन। तर हाम्रो चाहना के हो भनेदेखि एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ भइसकेपछि पोलिटिकल अन्डरस्ट्यान्डिङमा जानुपर्छ, जो कोही पनि व्यक्ति होस् या संस्था होस्। अब नहुनु पर्थ्यो, अब भइसक्यो, भइसकेपछि अब हाम्रो
अब आगामी दिनमा चाहिँ यहाँले चाहिँ नेकपा एमालेको प्रदेशको लिडिङ गर्दै गर्दा चाहिँ चाहिँ अब कसरी अगाडि बढ्छ? सत्ता साझेदार दल भएको हिसाबले अबको आगामी योजनाहरू के छ त? अब कसरी अगाडि बढ्छ?
अब 20-25 दिन भइसकेको छ, नयाँ सरकार आएको छ, नेतृत्व पनि नयाँ माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाले गर्नुभएको छ। हामीले एउटा गुड अन्डरस्ट्यान्डिङका साथ जसरी मान्य बहादुर सिंह लामासँग जुन हाम्रो सहकार्य थियो त्यस्तै नै सहकार्य हो यो। यसमा व्यक्ति फेरिया मात्रै, हाम्रो एउटा रुट एउटै छ। मैले अघि पनि भने हामी सँगै जाउँ यात्रा भन्ने नै हो र यसले केही प्रदेशवासीहरूका लागि सुशासनका पक्षमा, भौतिक पूर्वाधार निर्माणका सब पक्षमा, स्वास्थ्य शिक्षाका सन्दर्भमा एउटा नयाँ चिज दिनुपर्छ भन्ने चिज छ। हामीले हिजो पनि मुख्यमन्त्री डोरमणि पौडेल हुँदैदेखि एउटा गौरवका आयोजनादेखि लिएर बिचबिचमा हामीले धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गरेका छौँ। अब यसलाई कन्टिन्युटी दिँदै अब नयाँ आएका च्यालेन्जको उत्तर दिन जान्नु जरुरी छ। पोलिटिकल्ली उत्तर दिने, जनताले स्पर्श गर्ने हिसाबले देख्ने गरी, नाङ्गा आँखाले देख्ने गरी जानुपर्छ भन्ने मान्यता छ। यसमा हामी प्रोसेसमा के छौँ भनेदेखि ती तिनजनाको एउटा मान्यज्यूहरूको नेपाली कङ्ग्रेसबाट 3 जना, एमालेबाट 3 जना एउटा सरकार संयन्त्र बनाउँदैछौँ अनि साझा हाम्रा कार्यक्रमहरू तयार हुँदैछन् र अब बढीभन्दा बढी मन्त्रीहरू चाहिँ मन्त्रालयमा केन्द्रित हुने, भ्रमणहरूलाई न्यूनीकरण गर्ने, खर्चलाई कटौती गर्ने र अब बनेका बजेट 82का लागि बनेका बजेटको व्यवस्थित कार्यान्वयन गर्ने र त्यो प्रभावकारी कार्यान्वयन गर्ने का साथ हामी अगाडि बढ्छौँ।
यो नेकपा एमाले भित्रै चाहिँ पछिल्लो समय हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ नि पार्टी सदस्यता नै नरहने खालको चाहिँ नि क्रियाकलापहरू भयो, पार्टीभित्रै हजुर पार्टी सदस्यतै हुनुहुन्न भन्ने खालका भयो भन्ने खालका चाहिँ विभिन्न कार्यक्रमहरूमा अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। केन्द्रीय सदस्य भएको नाताले यहाँ चाहिँ बागमती प्रदेशको चाहिँ लिडिङ गरिरहनु भएको नाताले यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले, कसरी चाहिँ यसलाई अलिकति विश्लेषण गर्नुहुन्छ?
अब यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको अत्यन्त महत्त्वपूर्ण नेता हो। उहाँ हिजो उपाध्यक्ष सहित भएको, फेरि एउटा मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको लिगेसीसँग, जनताको बहुदलीय जनवादको लिगेसीसँग गाँसिएका यी दुवै नेता अहिलेको वर्तमान हाम्रो सम्माननीय प्रधानमन्त्री अध्यक्ष र उहाँहरू भनेको एउटा भावनात्मकसँग जोडिएको, विचारसँग जोडिएको नेताहरू हुनुभयो। विद्या भण्डारी, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारी 7 वर्ष राष्ट्रपति हुनुभयो। अब अहिले भर्खरै 9औं केन्द्रीय कमिटीको बैठकले के कुरा गर्यो भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीले पछिल्लो चरणमा इच्छा व्यक्त गर्नुभयो अध्यक्षमा। अहिले अध्यक्ष उहाँलाई बनाउन सक्ने स्थिति रहेन, किनभने अध्यक्ष केपी शर्मा ओली नै पार्टी अध्यक्ष हुनुपर्ने, यो 11औं महाधिवेशन एमालेको हुँदैछ, हुनुपर्ने त्यो पार्टी पङ्क्तिभित्र व्यापक बाक्लो ढङ्गले त्यो माग छ। किनभने अहिलेको यो नेपालको पोलिटिकल सिनारी र अहिले नेकपा एमालेको जुन ग्रेभिटी छ, त्यो ग्रेभिटी भनेको केपी शर्मा ओलीले नै गर्नु सक्नुहुन्छ भन्ने एउटा मान्यता स्थापित भएको छ। यो बेलामा 7 वर्षदेखि ग्याप भएको उहाँ अहिले आउँदा कि त उहाँ केपी ओलीले छोडिदिनु पर्यो, उहाँलाई अध्यक्ष बनाउनु पर्यो, कि केपी ओलीसँग उहाँ चुनाव लड्नु पर्यो। चुनाव लड्दा हार्न सक्ने खतरा छ। उहाँ एउटा सम्मानित व्यक्तिलाई सम्मानित ढङ्गले नै व्यवस्थापन गर्नुपर्छ, होइन? अहिले केपी ओली अध्यक्षबाट हट्न सक्ने स्थिति छैन, त्यस कारण त्यहाँ कुरा आउने कुरा आएन। अनि चुनाव लडाएर फेरि हराएर सम्मानित व्यक्तिलाई हारेर फेरि त्यो खालको अपमान पनि गर्नु हुँदैन। त्यसैले अहिले उहाँलाई सम्मानित ढङ्गले देशको, उहाँ त फेरि एउटा सबै दलहरूले सम्मान गरेको व्यक्तित्व, पुरस्कृत व्यक्तित्व विद्यादेवी भण्डारी, होइन, एउटा सम्मानित राष्ट्रपति भएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिएको राष्ट्र, त्यो एउटा फिगर भएको हुनाले विवादमा तान्नु हुँदैन, उहाँलाई चाहिँ एउटा सम्मानित व्यक्तिमा राख्नु पर्दछ। अब भोलिका दिनहरूमा अब कसरी अगाडि बढ्छ त्यतिखेरको आवश्यकताको। अहिले विद्यादेवी भण्डारी उहाँले राजनीतिमा आउन पाउनुहुन्छ, होइन, त्यसमा केही कुरा भएन। तर हाम्रो यो फर्स्ट टाइम हो यसको प्र्याक्टिस। अरू देशमा यस्तो सङ्घीय सिस्टम धेरै प्र्याक्टिस, हामी त भर्खरै 8-10 वर्ष हो।
राष्ट्रपति राजनीति आउनु पाउनुपर्छ कि हुँदैन भन्ने फर्स्ट डिस्कसन हुँदैछ। अनि एउटा स्पिरिट के पनि आएको छ भने बाहिर होइन, पूर्व यस्तो सम्मानित व्यक्तित्वहरू, सम्मानित व्यक्तिहरू, राष्ट्रपति, उपराष्ट्रपतिहरू, प्रधान न्यायाधीशहरू पोलिटिक्समा आउने कि नआउने, यो चाहिँ नयाँ ढङ्गले चर्चा पनि सुरु भएको छ। कसरी स्थापित गर्ने यो सिस्टमलाई, यो सिंह अभिभावक आएर कुनै पार्टीको एउटा केन्द्रीय सदस्य हुने, विद्यादेवी भण्डारी सम्मानित केन्द्रीय सदस्य उठ्ने त होइन यहाँ, होइन? त्यो त्यसकारण अलि यो मुस्किलको कुरा भयो, अलि अप्ठ्यारो स्थिति भएको हुनाले यसमा एउटा अहिलेलाई नवौँ केन्द्रीय कमिटीको बैठकले उहाँलाई सम्मानित ढङ्गले राख्नुपर्छ, पार्टी सदस्य लिने र नलिनेका कुरामा विवाद बनाउनु हुँदैन भन्ने एउटा पार्टीको मान्यता छ। अब उहाँले मेरो पार्टी सदस्यताको सन्दर्भमा यसरी खोसियो भन्ने कुरा गर्नुभएको छ, त्यो खोसिएको पनि होइन,
यो पछिल्लो समय चाहिँ प्रदेश चाहिँ अलि त्यति आवश्यक छैन, एक किसिमको एक खालका जनता, एक किसिमको जनमानसमा चाहिँ त्यो खालको मेन्टालिटी नै परेको छ र कतिपयले चाहिँ बाहिर पनि चाहिँ यो प्रदेशको आवश्यकता पनि छैन है भन्ने खालका आवाजहरू पनि उठाइरहेका छन्, कतिपय राजनीतिक दलका नेताहरूले पनि उठाइरहेका छन्। यहाँले चाहिँ यो प्रदेशमा चाहिँ अर्थ मन्त्रालय पनि नेतृत्व पनि सम्हालिसक्नु भएको छ, यहाँको बुझाइमा यो प्रदेशहरूको आवश्यकता छ कि छैन रहेछ त?
होइन यो नबुझिकन गरिएको कुरा हो। एउटा विरोधको लागि विरोध अथवा यो सिस्टमलाई धावा बोल्न एउटा भाष्य बनाइँदैछ, त्यस्तो होइन। जहाँ पनि सरकारका तिनवटा टायर हुनुपर्छ। हिजो राजाका पालामा पनि तिनवटा टायर थिए, केन्द्रीय जिल्ला विकास समिति, सङ्घ जिल्ला विकास समिति र गाउँपालिकाहरू थिए। अन्त पनि त्यसमा हेर्नु तिनटै प्र्याक्टिस छन्। अहिले यो नयाँ संविधानले 62-63 को आन्दोलनले नयाँ एउटा कन्सेप्ट ल्यायो। त्यो कन्सेप्टले तिनवटा टायर सङ्घमा, प्रदेशमा र तपाईँको पालिकामा, यो तिनवटा टायर केन्द्रीय राजस्वले सङ्कलित गरेको राजस्व डिस्ट्रिब्युसन त व्यवस्थित गर्नुपर्छ। यद्यपि यो टायर नहुने हो भने अनि एकैचोटि सिंहदरबार गएर गाउँपालिकामा आउन सक्छ? आउँदैन नि। त्यसकारण अहिले प्रदेश चाहिँदैन भन्नेहरूले के कुरा बुझ्नुपर्छ भने कसरी तपाईँ सेवा दिनुहुन्छ त जनताको? अनि सिंहदरबारमा जाने तपाईँ 1 लाख रुपियाँ लिनका लागि, अनि गाउँ पाडो हुम्ला जुम्लाका मान्छे सिंहदरबारमा हामी पहिला जान्थ्यौँ क्या, 2 लाख रुपियाँ पञ्चायतकालीनमा 2 लाख 1 लाखको केन्द्रमा ल्याइयो भने उत्पात हुन्थ्यो। मलाई सम्झना छ, हाम्रो त्यतिखेर स्वर्गीय जागृत प्रसाद भेटौल सांसद हुनुहुन्थ्यो, उहाँको पछि लाग्दा हाम्रा चप्पलहरू चुडिएका छन्, जुत्ताहरू फाटेका छन् 1 लाख रुपियाँ लिन। 46 साल अगाडि यही थियो, 62-63 अगाडि यही थियो होइन। 46 सालपछि जिल्ला विकास समितिले पावरफुल भयो, विकेन्द्रीकरण को कन्सेप्ट बढी अगाडि बढ्यो। अब तपाईँ जिल्ला विकासमा फालिदिनुहुन्छ अनि सङ्घ पनि राख्नुहुन्न, के अरे प्रदेश पनि राख्नुहुन्न भने जनता त अनि जनतालाई बेकुफ बनाउने कुरा हुन्छ। त्यस्तो हुनु हुँदैन, यो नबुझेर गरेको कुरा। अब खर्च पर्चाको कुरा गर्नुहुन्छ भने हिजो महेन्द्रका पालामा राजा वीरेन्द्र 5 विकास क्षेत्र थिए, थिएनन्? अञ्चलाधीशहरू थिए, त्यहाँ अड्डा पुलिस सेना सबै थिए। त्यो खर्च हेर्ने यसको तेपर खर्च थियो। यो मान्छेलाई के गरिएको छ भने जनताले सुविधा पाए, सिधै एउटा राशिराङको एउटा किसान कृषि मन्त्रालयमा जान सक्ने स्थिति बनिएको छ। सिधै तपाईँको दोलखाको तपाईँको सिमी गाउँको मान्छे सिधै अर्थ मन्त्रालय ल्याएर यो बजेट चाहियो भन्ने स्थिति बनिएको छ यो सङ्घीय सिस्टमले। अब हामी त भर्खरै सिक्दैनछौँ, यो प्र्याक्टिस हुँदैछ। अब 200 300 150 200 वर्षको प्र्याक्टिसलाई हेरेर अमेरिका अस्ट्रेलियाको प्र्याक्टिसलाई हेरेर यहाँ इन्डियाको प्र्याक्टिसलाई हेरेर यहाँ बोल्नु हुँदैन। अध्ययन नेपालमा यसलाई बरु अझ कति समृद्धि गर्ने, यसका डिमेरिट्सहरूलाई, यसका कमजोरी पक्ष के के छन्, हाम्रो 10-8 वर्षमा आयो नि त होइन, यसलाई अलिकति खर्च कम गर्ने कि, अलिक योजनालाई चाहिँ व्यवस्थित प्राथमिकताकरणमा गर्ने कि होइन, योजना ब्याङ्क मार्फत काम गर्ने कि, अनि सही ठाउँमा बजेट सदुपयोग गर्ने, एलोकेसन गर्ने कि, अनि यी चिज यी अनुभवले ल्याएका कुरा हुन्। तर सँगै चाहिँदैन भन्नेहरू चाहिँ व्यवस्था विरोधी कुरा हो होइन। अब यहाँ मैले यो के अनुरोध गर्छु भने तपाईँको मिडिया मार्फत अब जनप्रतिनिधिहरूले पनि आफूलाई सरलीकृत कसरी गर्ने, बढी फजुल खर्च मन्त्रालयहरूले होइन, विभिन्न तपाईँ निकायहरूले खर्चलाई कसरी कटौती गर्ने, जनतालाई कसरी बढीभन्दा बढी लाभ दिन सकिन्छ भन्ने कुरा ध्यान दिनुपर्ने कुरा एउटा छ। तर प्रदेशै चाहिँदैन भन्ने चिज चाहिँ त्यो त संविधान चेन्ज गर्नु पऱ्यो नि, यो त संविधान व्यवस्था भएको कुरो हो नि। कुनै दुई चारजना लड लाएर सडकमा उफ्रेर सडकमा दुई चारजना चाहिँदैन भने भएर हुन्छ, संविधान चेन्ज गरौँ नि त होइन। संविधानमा प्रदेश चाहिँदैन भने के चाहिन्छ भन्ने कुरा नभनिकन प्रदेश चाहिन्न भन्ने कुरा किन चाहिँदैन भन्दा त एक दुईजना मान्छे मन्त्री भए, सांसद घोडा चढे के अरे गाडी चढे भन्ने कुरामा त्यो बिना तर्क के अरे कुनै लजिक कुनै वैचारिक बिना यो कुरा गरिरहेको, यसको यो अर्थ हुँदैन।
पछिल्लो समय चाहिँ सबै पार्टीहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा जस्ता राप्रपा र सबै पार्टीहरूमा चाहिँ नि अलिकति ध्रुवीकरण भइरहेको हो कि विवादहरू आइरहेको, आन्तरिक चाहिँ कलह भइरहेको खालका छन्। यो हुनुमा चाहिँ यसको पछाडि चाहिँ सबै पार्टीहरूमा चाहिँ यस्तो खालको प्र्याक्टिस हुनुमा चाहिँ के कारणले भयो जस्तो लाग्छ नि यहाँलाई छोटोमा भन्नुपर्दा?
अब तपाईँलाई मैले अहिलेको कुरा अलिकति छ, अब एउटा चिज चाहिँ हामीले गर्नुपर्छ। यो अब बिस्तारै बिस्तारै मुख्यमन्त्री प्रत्यक्ष, प्रधानमन्त्री प्रत्यक्ष,
त्यो सम्भव छ?
यो सिस्टम ल्याउनुपर्छ, नत्र त अनरसिप हुन्छ नि। 5 वर्ष तपाईँ टिक्ने अनरसिप, त्यो संविधानमा पनि हामीले चेन्ज गर्नुपर्छ। यो कुरा संविधानका कुराहरूलाई पनि अलिकति तपाईँ हामीले अगाडि जानुपर्छ। त्यसो हो भने अनरसिप हुन्छ र 5 वर्ष ढुक्कै
आनन्दले चलाउनु
चलाउन पाउँछ। अब कमजोर गऱ्यो भने अर्कोचोटि फालिन्छ त्यो पार्टी, होइन भनेदेखि तपाईँ विकासका कुराहरू यसरी हुन्छ। यो चिजमा हामी ढिलो हुन्छ, अब अगाडि बढ्नुपर्छ। आन्तरिक किचलो कुरा गर्नुहुन्छ भने यो दुनियाँ जहाँ पनि छ हेर्नुहोस्, पार्टी भनेका विभिन्न व्यक्तिहरू, विभिन्न समुदायका मान्छेहरूको विभिन्न बिहेभियर, संस्कृति, उसको आफ्नो ट्रेडिसनल एप्रोचका विभिन्न ढङ्गले आएका हुन्छन्, त्यहाँ अन्तर्विरोधहरू हुन्छन्, छलफल। डेमोक्रेसी भने त्यही त हो नि। डेमोक्रेसी भने के? जहाँ निरङ्कुश व्यवस्था हुन्छ त्यहाँ कसैले कहीँ दायाँ बायाँ गर्दैन। अब यहाँ त आफ्ना विचारहरू, बहुदलको, गणतन्त्रको, लोकतन्त्रको सौन्दर्य पक्ष भनेको छलफल बहस हुन्छ, पार्टीभित्र हुन्छ नि छलफल हुन्छ, पार्टीमा एउटा टुङ्गो लाग्छ, टुङ्गो लागिसक्यो त्यसलाई सबै कार्यकर्ता लिएर जान्छन्। अब फेरि अर्को हाम्रो नेपालको सन्दर्भमा भने हामी एउटा यस्तो सोसियो उसमा छौँ, हामी जोग्राफीमा छौँ, यसका धेरै इन्ट्रेस्टहरू हुन्छन् यहाँ, र त्यसमा पार्टीहरू सतर्क रहनुपर्छ, नेताहरू सम्पर्क रहनुपर्छ। जुत्ता अनुसारको खुट्टा बनाउने, खुट्टा अनुसारको जुत्ता बनाउने। नेपाली कन्टेस्टमा नेपाली पोलिटिसियनहरूले बुझ्ने कुरा यही हो कि हाम्रो यहाँको सोसियो इकोनोमिक्स, यहाँ जनताको चेतना, हाम्रो वर्गको वर्ग, अहिले तपाईँ वर्ग सङ्घर्ष कसरी अगाडि बढेर उत्पादन साधनको सङ्घर्ष कहाँ के भइरहेछ, यी कुरालाई बुझेर पार्टीहरूले आफ्नो ठोस स्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। तर केही कुरा उठेन भने त पार्टी नै नेगेटिभहरूको भिड भयो नि त, केही उठ्छन्, छलफल हुन्छ, टुङ्गो लाग्छ, जान्छ। यसलाई फेरि यो पनि निराशा बनाउने कुरा हो
यो सबै चुनौतीहरूका बावजुद चाहिँ राजनीति गर्न एउटा चाहिँ पार्टीको नेतृत्व लिइरहन चाहिँ एउटा पार्टीको स्थानीय तह, प्रदेश, सङ्घ आफ्नो ठाउँमा आफ्नो खालको नेतृत्व हुन्छ, त्यो नेतृत्व लिइरहन चाहिँ कतिको चुनौती रहेछ नि?
होइन। नेतृत्व यो राजनीति गर्ने नै पहिला कठिन काम हो, जो कोही मान्छेले राजनीति गर्न सक्दैन, लडबाजिया हुनसक्छ केही समय 1-2 महिना एकदम प्रचार होइन, मिडिया मार्फत प्रचार गरेर अहिले भ्यू बढाउनका लागि, भ्युजहरू बढाउनका लागि यसो लोकप्रियता, निश्चित गन्तव्य क्लियर नभएको, डेस्टिनेसन क्लियर नभएको, नीति र सिद्धान्त स्पष्ट नभएको पार्टीका नेता कार्यकर्ता टिक्न सक्दैन। त्यस्ता पार्टीका नेता कार्यकर्ता पनि फेरि आफै नेताहरूमा आफू स्पष्ट हुनु पर्यो, म यो बाटोमा हिँड्न सक्छु कि सक्दिनँ, म टिक्छु कि टिक्दिनँ। मैले भने राजनीति अत्यन्त कठिन हो। राज्य व्यवस्था सञ्चालन गर्ने विचार राजनीति भएको हुनाले ऊ त्याग, तपस्या, डेडिकेसन, इच्छा शक्ति, निस्वार्थ हुनुपर्छ, ती मान्छे टिक्दै जान्छन्। र यो राजनीतिमा सबै काम गर्न सजिलो, राजनीति गर्न गाह्रो हुन्छ। तर यसलाई सजिलो बनाउने भने चाहिँ आफैमा छ, आफैमा कति सरलीकृत हुन्छ, कसरी टिक्न सक्छ। रहरला गाडी घोडा उता त्यो गरेर त बिजनेस गरे भइगयो नि, बिजनेसको जागिर खायो भने म क्याम्पसको जागिर 1 लाख छोडेर किन आउँ? सोल्टीको जागिर तपाईँ त्यतिखेर सेक्सन अफिसरको तपाईँको तलब 450, मेरो 1200 थियो होइन।
ठ्याक्कै यो सबै कुराहरूलाई छोडेर राजनीतिमै चाहिँ राजनीति मोह चाहिँ कसरी जाग्यो नि तपाईँलाई?
होइन, राजनीति म जाएकै होइन, मलाई त्यो यहाँ अहिले मन्त्री होला सांसद होला भन्ने पनि थिएन त्यतिखेर। यहाँ कम्युनिस्ट व्यवस्था आयो भने गरिब र धनीको बिचको खाडल पुगिन्छ। जातमा जुन विवाद भएर मान्छेलाई विभक्त गरिएको छ, संस्कृतिमा विभक्त गरिएको छ, ठुलोले सानोलाई हेप्ने, होइन, जुन छ यो चाहिँ यो काम हुनुहुँदैन भन्ने कुरा मेरो घर परिवारबाटै सिकेँ, काकाहरू मामाहरूबाट सिकेँ, म लाग्नुपर्छ भन्ने भयो, ठिकै बाटोमा लागेर।
भनेपछि यहाँको पारिवारिक पृष्ठभूमि पनि यही राजनीतिक नै रह्यो।
प्रत्यक्ष लेफ्ट आन्दोलनलाई, डेमोक्रेसी आन्दोलनलाई सपोर्ट गर्ने भएको हुनाले बचपनदेखि जसको जे जे सङ्गत हुन्छ त्यही त जानी न हो, होइन? पहिला जानेर त को आ हुन्छ र। तर पछि म बिस्तारै 9 क्लास पुग्दै बित्तिकै म चाहिँ अलिकति होइन कम्युनिस्ट व्यवस्था ठिक हो भन्ने कुरामा बाहिर गाउँमा प्रचार हुन्थ्यो। झन् नक्सलबाडी आन्दोलन भनेर त्यहाँ झापामा भयो, त्यसपछि चाहिँ के अरे इन्डियामा भयो, त्यसको प्रभाव भयो। अनि चिनिया लिट्रेचरहरू पनि, चिनिया, रसियन र तपाईँको कोरियन लिट्रेचरले पनि हामीलाई प्रेरित गर्यो। माओसेतमले चिनमा, उहाँ स्टालिनले रुसमा, किम इल सुङले तपाईँको चाहिँ कोरियामा गरेका ती आन्दोलनहरूले, विशेष गरेर फेरि नक्सलबाडीको चार मैदानको लाइनले पनि नेपाललाई प्रभाव पर्यो। त्यहाँ रहेका अनि नेपालमा रहेका युवाहरूलाई त्यसले प्रेरित गर्यो। कोही मेचीबाट लागे, कोही महाकालीबाट लागे, त्यसैको सङ्गमको त्यो समुद्रमा हामी हेलिँदै यहाँ अहिलेसम्म आइपुगेका।
अब हामी अन्त्यमा नै छौँ। बागमती प्रदेश देशमै चाहिँ नि नेकपा एमाले र नेपाली काङ्ग्रेस बिच यो सत्ता गठबन्धनको चाहिँ नि अब दुई दुई वर्षे कार्यकाल चाहिँ अब सकिएर अर्को पार्टीले चाहिँ नि नेतृत्व लिने चाहिँ नि समय आउनै लाग्यो, नजिकिँदैछ, केही महिना मात्र छ, 5-7 महिना भनौँ। अब बागमती प्रदेशमा चाहिँ काङ्ग्रेसले नेतृत्व अहिले लिइरहेको छ, केही महिना पछाडि एमाले लिँदैछ। त्यतिखेर चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्छ, यहाँ चाहिँ यहाँको चाहिँ नेतृत्व गरिरहँदाखेरि यहाँ चाहिँ कसरी अगाडि बढ्छ, यहाँको भूमिका कस्तो रहन्छ?
अब पहिला कुरो यो नेपाली कङ्ग्रेस र एमालेको यो दुईटा शक्तिशाली पार्टी हो, ठुला पार्टीहरूको जुन संयुक्त सरकारका साथ नेपालका केही निश्चित मान्यताका साथ अगाडि बढेको छ। अब त्यो केन्द्रीय एउटा पोलिसीबाट भएको हो, केन्द्रको पोलिसी जे हुन्छ यहाँ पनि त्यही हुन्छ, यहाँ छुट्टै बागमती भएको होइन। त्यसैले त्यसमा मैले अघि पनि निवेदन गरेँ, विविध राजनीति गरेको छ, मैले इमान्दारिताको राजनीति गरेको छ। मैले कसैलाई तलमाथि गर्ने, हतार गरेर कसैलाई खसाल्ने यस्तो मैले गरेको छैन। जनताप्रति र आन्दोलनप्रति, चाहे त्यो 32 सालको सिक्किममा इन्डियाले हस्तक्षेप गरेको आन्दोलन होस् या हिजो मजदुर हुँदा गरेको आन्दोलन होस् या तपाईँको 35-36को आन्दोलन होस्, चाहे 62-63को 46 सालको आन्दोलन होस्, आफूले बुद्धि बर्गतले भ्याएसम्म इमान्दारीपूर्वक काम गरेको छ, काहीँ बेइमानी गरिएको छैन। अब बाँकी जीवन पनि यसरी नै बिताउँछु भन्ने मेरो आफ्नो भित्री अठोट छ। मैले पदलाई ठुलो आकाङ्क्षा, पद भने अस्थायी हुन् होइन, अस्थायी हुन्, आउँछन् जान्छन्, तर आफ्नो कामहरू इमान्दारी हुनुपर्छ भन्ने छ। म पदीय हिसाबले मेरा साथीहरू हिजो गरेका साथीहरू राजनीति रिटायर भइसकेका, मन्त्री दुई दुई तिन तिनचोटि, सांसद दुई चारचोटि भए, त्यो हेर्ने हो भने, त्यतातिर जाने हो भने मलाई भन्छन् साथीहरूले, के हो तपाईँ त भन्छन् होइन। तर मैले जुन बाटो हिँडेँ, नेपालमा भएका कुनै पनि राजनीतिक आन्दोलनमा मैले बेमानी गरेका छैन र म एकदम गौरव गर्छु आफूलाई चाहिँ। होला धेरै गर्नु पर्थ्यो होला, धेरै साथीभाइलाई जनतालाई गर्नु पर्थ्यो होला, सकिएन, तर जे गरिएको छ त्यसपछि म गर्व गर्छु। मेरो विचारप्रति म गर्व गर्छु, म हिँडेको बाटोप्रति, कम्युनिस्ट आन्दोलनप्रति म गौरव गर्छु, मेरो पार्टीप्रति मेरो गौरव गर्छु, मेरो नेतृत्वप्रति म गौरव गर्छु। अब जीवन त यस्तै हो नि, निश्चित केही जिन्दगी नै छैन, के अरे केही नै निश्चित छैन, यो प्रकृति निश्चित हो होइन, यही समाज निश्चित हो।
अब हामी अन्तिममै छौँ, अन्तिम प्रश्न। यहाँले चाहिँ त्यसरी 9 क्लासदेखिबाट अहिलेसम्मको यो राजनीतिक तहमा आइपुग्दा कतिको राम्रो गरेछु, कतिको नराम्रो गरेछु जस्तो लाग्छ नि?
मैले कसैलाई तलमाथि गर्ने, हतार गरेर कसैलाई खसाल्ने यस्तो मैले गरेको छैन। जनताप्रति र आन्दोलनप्रति, चाहे त्यो 32 सालको सिक्किममा इन्डियाले हस्तक्षेप गरेको आन्दोलन होस् या हिजो मजदुर हुँदा गरेको आन्दोलन होस् या तपाईँको 35-36को आन्दोलन होस्, चाहे 62-63को 46 सालको आन्दोलन होस्, आफूले बुद्धि बर्गतले भ्याएसम्म इमान्दारीपूर्वक काम गरेको छ, कहीँ बेइमानी गरिएको छैन। अब बाँकी जीवन पनि यसरी नै बिताउँछु भन्ने मेरो आफ्नो भित्री अठोट छ। मैले पदलाई ठुलो आकाङ्क्षा, पद भने अस्थायी हुन् होइन, अस्थायी हुन्, आउँछन् जान्छन्, तर आफ्नो कामहरू इमान्दारी हुनुपर्छ भन्ने छ। म पदीय हिसाबले मेरा साथीहरू हिजो गरेका साथीहरू राजनीति रिटायर भइसकेका, मन्त्री दुई दुई तीन तीनचोटि, सांसद दुई चारचोटि भए, त्यो हेर्ने हो भने, त्यतातिर जाने हो भने मलाई भन्छन् साथीहरूले, के हो तपाईँ त भन्छन् होइन। तर मैले जुन बाटो हिँडेँ, नेपालमा भएका कुनै पनि राजनीतिक आन्दोलनमा मैले बेमानी गरेका छैन र म एकदम गौरव गर्छु आफूलाई चाहिँ। होला धेरै गर्नु पर्थ्यो होला, धेरै साथीभाइलाई जनतालाई गर्नु पर्थ्यो होला, सकिएन, तर जे गरिएको छ त्यसपछि म गर्व गर्छु। मेरो विचारप्रति म गर्व गर्छु, म हिँडेको बाटोप्रति, कम्युनिस्ट आन्दोलनप्रति म गौरव गर्छु, मेरो पार्टीप्रति मेरो गौरव गर्छु, मेरो नेतृत्वप्रति म गौरव गर्छु। अब जीवन त यस्तै हो नि, निश्चित केही जिन्दगी नै छैन, के अरे केही नै निश्चित छैन। यो प्रकृति निश्चित हो होइन, यही समाज निश्चित हो, यही बाटो निश्चित हो, तर हामी मान्छेहरू भनेको अस्थायी हौँ, हाम्रा इच्छा अस्थायी हुन्। त्यसैले सके राम्रोसँग सपारौँ, नभए नबिगारौँ। मेरो प्रिन्सिपल चाहिँ त्यस्तो छ। सके हामीले एउटा इँटा थप्ने काम गरौँ, नभए कसैलाई, देशलाई, समाजलाई नबिगारौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।